आज मार्केटमा सोच्दै नसोचेको कुरा भएको छ। सुरुवाती समयमा तीव्र रूपले वृद्धि भएको बजार अन्तिमसम्म पुग्दै गर्दा रातोमा बन्द भएको छ, अर्थात् घटेर बन्द भएको छ। के कारणले गर्दा अन्तिम समयमा मार्केटमा यसरी एकाएक गिरावट आयो? खास गरी बजार यसरी घट्नुले के कुराको सङ्केत गरिरहेको छ अनि आगामी दिनमा सेयर बजारको यात्रा कस्तो रहनेछ? जो साथीहरूले आज सुरुवाती समयमै सेयर किन्नुभयो अथवा हिजोको दिनमा किन्नुभएको थियो, तपाईहरूको आगामी रणनीति कस्तो हुनेछ अनि नकिनेका साथीहरूले चाहिँ मार्केटमा कहिलेदेखि इन्ट्री गर्ने, बजारको आगामी यात्रा कस्तो रहनेछ भन्ने विषयको बारेमा चर्चा गर्नको लागि आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। अनि मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई आज दिनभरिको बजारको अवस्थाको बारेमा जानकारी दिनेछु अनि त्यसैगरी आगामी दिनमा सेयर बजारको यात्रा, मार्केट कुन एरियासम्म घट्ने सम्भावना छ कि अथवा कुन एरियादेखि मार्केट बढ्न सुरु गर्ला, अबको बजारको सपोर्टको एरिया कतिमा रहेको छ, रेजिस्टेन्स अर्थात् टार्गेटको एरिया कति रहेको छ र अनि टेक्निकल इन्डिकेटरहरूले के कस्तो सिग्नल दिइरहेका छन्, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा तपाईहरूलाई अपडेट गराउनेछु। अनि भोलिको दिनलाई हामीले चाहिँ कसरी लिने, भोलिको दिनमा मार्केटमा इन्ट्री गर्ने कि अथवा के अवस्था आएको खण्डमा मार्केटबाट एक्जिट लिने, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले आजको यही भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज मार्केट गिरावट भएको छ। सुरुवाती समयमा हामीले हेर्ने हो भने प्रि ओपनमा केही अङ्क वृद्धि भएको बजार त्यस पछाडि बढ्दै बढ्दै गएर करिब 2213-14 सम्मको एरियालाई टच गर्यो। तपाईहरुले देख्न सक्नुहुन्छ सुरुवाती समयमा मार्केट कसरी बढिरहेको थियो भने अब मार्केट घट्दै घट्दैन, आज त मार्केट धेरै अङ्कले नै बढ्ने भयो भन्ने तरिकाले बढिरहेको बजार एक्कासी गिरावट हुन पुग्यो है त। एक्कासी गिरावट हुन पुग्यो अनि त्यस पछाडि चाहिँ मार्केट कति बेलै पनि त्यो 2200 को एरियालाई चाहिँ टच गर्न सकेन है त। एकपटक 2200 को एरियामा टच गर्यो, तर त्यस पछाडि पनि फेरि पनि के भयो त 2200 माथि नै रहन सकेन अनि गिरावट हुन पुग्यो र हामीले अन्तिमसम्म पनि बजारमा आज गिरावट भएको देख्न सकिन्छ। हामीले मार्केट 2170.21 को बिन्दुमा देख्न सकिन्छ। आज 0.33% को गिरावट भएको छ बजारमा भने 3 अर्ब 69 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अब सेक्टर वाइज हामीले हेर्ने हो भने banking, trading, hotel and tourism, development, hydro power, finance, non life, manufacture and processing सबैमा गिरावट देखिएको छ, तर एउटा अदर सेक्टरमा हामीले आज वृद्धि देख्न सकिन्छ। र अनि त्यसै गरी हामीले आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूको सूचीमा चाहिँ हेर्ने हो भनेदेखि आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको एक नम्बरमा टिपिसी रहेको छ, जसको 3.32% मूल्यमा वृद्धि देखिएको छ। अनि डिएलबिएस, रादी, पिएलआइसी अनि एसएबिएसएल, एनआइसिएफसी, त्यसै गरी न्यादी, एनबिएल, जोशी र सिएमएफ2 रहेको छ भने आज सर्वाधिक मूल्यमा गिरावट हुने कम्पनीको चाहिँ हामीले एक नम्बरमा हेर्ने हो भनेदेखि चाहिँ एडिएलबी रहेको छ, आदर्श लघुवित्त। आजसम्म यस कम्पनीको सेयर मूल्य राम्रै वृद्धि भएको थियो, तर आज चाहिँ गिरावट भएको छ, 2567सम्म पुगेको रहेछ। अनि अब यसको 52 विकको लो चाहिँ 256 है त, एकदमै कम सप्लाई भएको माइक्रो फाइनेन्स कम्पनीमा पर्छ यो चाहिँ। अनि पिएफएल, जिबिएल, आरयुएलबी अनि त्यसै गरी एचपिपिएल, एमएचएल, सिएफसिएल, आइसिएफसी अनि युएनएचपिएल र एमएचएनएल लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने टर्नओभरको आधारमा चाहिँ एनआरआइसी पहिलो नम्बर, अपी दोस्रो, एनजिपिएल तेस्रो, एनआइसी एसिया ब्याङ्क, शिवम सिमेन्ट, त्यसै गरी एभरेस्ट ब्याङ्क अनि एनएचपिसी, एचआइडिसिएल, टिआरएच र रादीको चाहिँ हामीले टर्नओभरको आधारमा चाहिँ अग्रस्थानमा अटाएको देख्न सकिन्छ। र अब हामीले नेप्सेलाई हेर्ने हो भने टेक्निकल्ली नेप्सेको अवस्था कस्तो देखिएको छ भने हिजो एउटा बुलिस क्यान्डल बन्यो, मार्केट अब बढ्छ नै भन्ने लगानीकर्ताहरूलाई धेरै आश देखाएको थियो हिजोको मार्केटले, तर आजको क्यान्डल हेर्ने हो भने चाहिँ अब अलिकति नकारात्मक पनि बुझ्न सकिन्छ के, किनकि यस्तो क्यान्डल पहिला पनि आइरहेको, मार्केट घट्दो क्रममा पनि हामीलाई धेरै पटक यसरी मार्केटले झुक्काइरहेको थियो। तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ जब मार्केट जोडले बढिरहेको हुन्छ यो क्यान्डललाई पनि तपाईहरुले तुलना गरेर हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि तपाईहरुले अर्को क्यान्डल भनेको चाहिँ यो क्यान्डल पनि उस्तै प्रकृतिको रहेको छ, किनकि त्यसको अघिल्लो दिन पनि मार्केटमा राम्रै किसिमको वृद्धि भएको थियो। त्यस पछाडि यो क्यान्डललाई पनि दाँजेर हेर्न सक्नुहुन्छ तपाईहरुले, यो क्यान्डल पनि भयो हैन। यस्तो किसिमको भइसकेपछि धेरै पटक हामीले मार्केटमा चाहिँ एउटा तीव्र किसिमको गिरावट चाहिँ भएको देखिरहेका छौँ है त। अब त्यति बेलाको माहौल र अहिलेको माहौलमा चाहिँ केही फरक छ है त। त्यति बेलाको टाइम र अहिलेको टाइममा केही फरक छ। अहिले लगानीकर्ताहरूमा एकदमै के छ त सेयर बजारप्रति बढ्दो आकर्षण देखिएको छ है त। लगानीकर्ताहरू मार्केट घट्छ भन्ने कुरामा र मार्केट फेरि पनि 1800 1600 आउन सक्छ भन्ने कुरामा तयार छैनन्, किनकि त्योभन्दा अगाडि मार्केटले जुन एउटा वृद्धि लिएको छ यो वृद्धिले लगानीकर्ताहरूको पुरै यो एरियामा जस्तो सेन्टिमेन्ट थियो त्यो सेन्टिमेन्ट चाहिँ पुरै बदलिदिएको छ है त। अब सेयर बजारमा लगानीकर्ताको सेन्टिमेन्ट नै सबैभन्दा ठुलो कुरा रहने गर्दछ के। त्यस कारणले गर्दा अब आज आएको गिरावटको कारणले गर्दा अब केही दिनसम्म मार्केट प्रभावित हुन पनि सक्ला हैन। यदि मार्केट प्रभावित भयो, गिरावट नै भयो भने के गर्ने त्यस विषयको बारेमा त हामीले चर्चा गरौँला र त्योभन्दा पहिला चाहिँ हामीले मार्केटको अबको सपोर्ट र रेजिस्टेन्सको एरियालाई चाहिँ एकपटक निहालौँ है त। अब त्यसरी हेर्ने हो भने 2087 को बिन्दु है त, जुन बिन्दुमा मार्केट आएर फर्किएको छ हैन, लगभग 2278 77 पुगेको मार्केट घट्दै घट्दै 2087 को एरियामा आएर फर्किएको थियो अनि त्यो एरिया चाहिँ हाम्रो अबको सपोर्टको रूपमा चाहिँ रहनेछ है त। त्यो एरिया हाम्रो सपोर्टको रूपमा रहेको छ, त्यस्तो धेरै टाढा पनि छैन, लगभग लगभग 100 अङ्क जतिको चाहिँ अझै पनि ठाउँ चाहिँ रहेको छ। यदि मार्केट अब यो एरियासम्म आउँछ भने त्यति बेलासम्म हामी आत्तिनुपर्ने अवस्था हुने छैन, तर यो एरियालाई पनि भत्काएर तलतिर गएको खण्डमा चाहिँ मार्केट 2000 भन्दा तल जान पनि सक्छ है त। त्यो किसिमको सम्भावना बजारको रहन सक्छ। अब रेजिस्टेन्सको कुराकानी गर्नुहुन्छ भने 2200 को एरिया चाहिँ हाम्रो मनोवैज्ञानिक रेजिस्टेन्स पनि रहेको थियो अनि धेरै पटक 2200लाई टच गरेर चाहिँ मार्केट तलतिरै फर्किएको छ है त। तपाईहरुले यो एरियामा पनि हेर्नुभयो भने 2200लाई धेरै पटक टच गरेर त्यसलाई चाहिँ ब्रेक लिन सकिरहेको थिएन र आज पनि त्यही नै भएको छ। 2213 सम्म पुगेको बजार क्लोजिङ भने तल नै आएर भएको छ। यस अर्थमा चाहिँ हामीले यही 2200 तिरको एउटा एरियालाई चाहिँ अब मनोवैज्ञानिक रेजिस्टेन्सको रूपमा पनि र टेक्निकल्ली पनि त्यो एरियालाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लिन सकिन्छ। अब टार्गेटको रूपमा त मैले हजुरहरूलाई हिजोकै भिडियोमा पनि भनिसकेको छु। अब 2224 तिरको एरिया टार्गेटको रूपमा रहेको छ भनेपछि त्यो एरियालाई चाहिँ तपाईहरुले एउटा प्रफिट बुकको रूपमा अथवा एउटा चाहिँ सेल गर्ने दिनको रूपमा पनि लिन सक्नुहुन्छ भनेर हिजोकै भिडियोमा पनि मैले तपाईहरुलाई भनेकै हो है त। अब हिजो केही हदसम्म एउटा इन्ट्री गर्ने दिनको रूपमा रहेको थियो अनि आज इन्ट्राडेमा मार्केट धेरै अङ्कले बढेको थियो हैन, तर अन्तिम समयमा गिरावट भएको छ र मेरो विचारमा चाहिँ अब आजकै गिरावटलाई लिएर त्यस्तो धेरै चिन्तित भइहाल्नुपर्छ जस्तो पनि मैले देखेको छैन है त। र अब यो एरिया 2200 को एरियालाई ब्रेक गर्छ भने त्यस पछाडि अर्को रेजिस्टेन्सको एरिया भनेको चाहिँ 2277 रहनेछ र अब त्यो कुरा चाहिँ धेरै टाढा पनि छैन है त। हाम्रो लागि त्यो एरिया धेरै टाढा पनि छैन। र अनि अर्को एउटा महत्त्वपूर्ण बिन्दु भनेको चाहिँ बजारको के रहन सक्छ भने बजारको अब हामीले यो र यो बिन्दुलाई जोड्ने हो भने एउटा ट्रेन्ड लाइन बन्ने गर्छ, जुन एरिया भनेको चाहिँ हाम्रो सपोर्टको एरियाको रूपमा पनि काम चाहिँ गर्नेछ के अब यसले है त। तपाईले यो देखिरहनु भएको यो एउटा लाइन छ, यो लाइनले अब हामीलाई चाहिँ सपोर्टको एरियाको रूपमा पनि काम गर्छ। जति बेलासम्म मार्केट गिरावट भएर यो एरियामा झर्छ र यो एरियालाई चाहिँ भत्काउँदैन त्यति बेलासम्म मार्केट चाहिँ माथितिर जान सक्छ है भन्ने किसिमको सम्भावना चाहिँ रहने गर्दछ है त। अब त्यसको लागि हुनु पर्यो के, त्यसको लागि यो बिचमा रहने भन्दा पनि यो एरिया भन्दा चाहिँ तल झर्नु भएन अनि यो एरियालाई चाहिँ बढेको खण्डमा यो एरियालाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो। त्यस पछाडि मार्केटले अब मेरो विचारमा सम्भवतः यो एरियालाई पनि ब्रेक गर्न चाहिँ जान सक्नेछ है त। त्यो किसिमको सम्भावना चाहिँ मैले देखिरहेको छु। र अब कहीँ न कहीँ भन्ने हो भने मार्केट हाम्रो अहिले अब डिमान्ड जोन भन्दा पनि सप्लाई जोनमा रहेको थियो।
आज पनि तपाईहरुले इन्ट्राडेमा हेर्नुहुन्छ भनेदेखि चाहिँ सप्लाई जोनमा नै पुगेको थियो अनि त्यस पछाडि चाहिँ मार्केटमा हामीले एक किसिमको गिरावट देख्न पाइयो। अब जुन अलिकति अपेक्षित पनि थिएन हिजोको त्यो वृद्धिको कारणले गर्दा अब हिजोकै जस्तो मार्केटमा वृद्धि नभए तापनि अन्तिममा केही अङ्क चाहिँ प्लस हुन्छ कि भन्ने चाहिँ एउटा अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ पुरै चेन्ज भएको छ। र अब हामीले इन्डिकेटर अनुसार चाहिँ मार्केटको अवस्थाको बारेमा पनि हेरौँ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले हेर्ने हो भने लगभग लगभग हामीले हिजोकै भिडियोमा पनि अप्पर ब्यान्डसम्मको यात्रा चाहिँ मार्केटको लागि एउटा नेचुरल रहनेछ भनेर चाहिँ कुराकानी गरेका छौँ। अप्पर ब्यान्डलाई नै टच नगरे तापनि त्योभन्दा केही तलबाट चाहिँ फर्किएको छ मार्केट है त। र अब त्योभन्दा केही तलबाट फर्किसकेपछि मार्केटको सपोर्टको रूपमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड रहने गर्छ भनेर धेरै भिडियोमा मैले तपाईहरुलाई चाहिँ भनिरहेको छु। भन्नुको मतलब अब बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्दै गर्दा बजारको पहिलो सपोर्ट चाहिँ 2155मा देखिएको छ है त। यदि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि भत्काएको खण्डमा चाहिँ त्यस पछाडि लोवर ब्यान्डसम्मको यात्रा रहन सक्नेछ, जुन 2087 को एरियामा चाहिँ अहिले चलिरहेको छ है त। अब कहीँ न कहीँ हामीले आजको र हिजोको क्यान्डल अनुसार चाहिँ मार्केटमा बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा चाहिँ अलिकति भोलाटाइल नै हुँदै गइरहेको हो कि त्यस्तो किसिमको सम्भावना चाहिँ देखिएको छ। जुन तरिकाले यो एरियामा चाहिँ अलिकति खुम्चिन पुगेको थियो, यो एरियामा हेर्नुहुन्छ भने अलिकति खुम्चिन पुगेको थियो, तर यो एरियाबाट चाहिँ हल्का चेन्ज हुन खोजिरहेको छ। यदि आगामी दिनमा यो फुक्दै गएको खण्डमा चाहिँ त्यस पछाडि मार्केटमा फेरि पनि एउटा चाहिँ भोलाटिलिटी बढ्नेछ, जुन तपाईहरुले यो एरियामा देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ मार्केट माथितिर जान सक्ने सम्भावना चाहिँ एकदमै हाई चाहिँ हामीले देख्न पाउनेवाला छौँ। र अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ भोलि लगभग लगभग अब 2055को एरियाबाट चाहिँ माथि नै फर्किनुपर्ने देखिएको छ, यदि मार्केट बढ्ने नै हो भने है त। र अनि त्यसै गरी हामीले एमएसिडी अनुसार हेर्छौँ भनेदेखि एमएसिडीमा आज पनि हामीले पोजिटिभ कुरा नै भेटाएका छौँ, किनकि एमएसिडी लगातार पोजिटिभ बन्दै गइरहेको छ। बाई सिग्नल अहिलेसम्म एमएसिडीमा आइसकेको अवस्था त छैन, तर हिस्टोग्रामहरूले चाहिँ पोजिटिभ देखाइरहेका छन्। अब यो भएर हिस्टोग्रामहरू चाहिँ पोजिटिभ जोनतिर इन्ट्री गर्छन्, यो एउटा जिरो लेभलबाट चाहिँ फेरि पनि माथितिरको यात्रा देखाउँछन् भने त्यस पछाडि बाई सिग्नल चाहिँ भ्यालिड हुनेछ र हामीले मार्केटमा इन्ट्री गर्नको लागि त्यस्तो धेरै रिस्क मान्नुपर्ने छैन। तर तत्कालको लागि चाहिँ अझै पनि त्यो सिग्नल चाहिँ हामीले एमएसिडीमा पनि पाइरहेका छैनौँ। र अब अन्य इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्ने हो भने मुभिङ एभरेज अनुसार हेर्दै गर्दा मुभिङ एभरेजमा हामीले हेर्ने हो भने लगभग लगभग हिजोकै दिनमा मुभिङ एभरेज अनुसार चाहिँ मार्केट पोजिटिभ भएको थियो हैन। मुभिङ एभरेज अनुसार हिजोकै दिनमा चाहिँ बाई गर्न सकिन्छ भन्ने किसिमको एउटा सिनारियो देखिएको थियो। अनि त्यो कुराको बारेमा हामीले हिजो पनि थप जानकारी दिइसकेको छु, हजुरहरूलाई थप छलफल गरिसकेका छौँ। र अब मुभिङ एभरेजको लाइन चाहिँ हाम्रो लगभग 2129-30 तिरको एरियामा रहेको छ हैन। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अलिकति माथि रहेको थियो अनि मुभिङ एभरेज अनुसार चाहिँ यो एरियामा रहेको छ। अब बजार चाहिँ हेरौँ हैन, यो एरियामा छन्जरी चाहिँ मुभिङ एभरेज अनुसार पनि हामीले मार्केट चाहिँ पोजिटिभ नै भएको चाहिँ मान्नुपर्छ। र अनि यो एरियालाई चाहिँ यदि भत्कायो भने चाहिँ मुभिङ एभरेज अनुसार चाहिँ मार्केट थप तलतिर गिरावट हुन सक्छ भन्ने पनि हामीले चाहिँ जानकारी पाउन सकिन्छ। त्यसको बारेमा चाहिँ हामीले थप कुरा भोलिको भिडियोमा पनि गर्नेछौँ है त। त्यही नै भयो साथीहरू। अनि हामीले इन्डिकेटरहरूबाट हेर्दै गर्दा मार्केट ठिकै नै छ। अब आजको एक दिनको गिरावट, हिजो मार्केटमा 76 अङ्कको वृद्धि भएको थियो अनि यत्तिको गिरावट हुनु चाहिँ हामीले स्वाभाविक मान्न सकिन्छ। तर मार्केट अब पहिला जस्तो नहोस् हैन, पहिला जुन तरिकाले मार्केट घटिरहेको छ त्यस्तो चाहिँ सायदै अब आगामी दिनमा चाहिँ नहोस् भन्ने एउटा हाम्रो अपेक्षा रहेको छ। जस्तो कुरा हामीले धेरै दिन अगाडि पुग्नु पर्दैन, यही क्यान्डलमा पनि हामीले हेर्न सकिन्छ हैन। अब त्यस कारणले गर्दा चाहिँ अब आगामी दिनमा मार्केट बढ्ने नै हो भनेदेखि चाहिँ एउटा सपोर्टको एरियामा आएर चाहिँ फर्किन जरुरी छ। र अनि हामीले बिस्तारै बिस्तारै मार्केटमा इन्ट्री गर्ने चाहिँ एउटा तयारी चाहिँ गर्दै गर्दा पनि हुन्छ। पक्कै पनि हामीले एमएसिडी अनुसार पनि आजको गिरावटलाई पनि खासै वास्ता नगरेको जस्तो देखिएको छ। गिरावट सुरुवाती समयमा त्यसरी बढेको बजार अन्तिममा किन घट्यो भन्ने कुरालाई चाहिँ हामीले बुझ्ने हो भने खासमा आज प्रफिट बुकको कारणले गर्दा चाहिँ आएको गिरावट हो है त। अब इन्ट्राडेमै मार्केट बढेर 35 अङ्क 36 अङ्क प्लस भइरहेको थियो भनेपछि हिजोको 76 आजको 30-35 भनेपछि 100 अङ्कभन्दा बढीले मार्केट बढ्दै गर्दा अब 10-12% रिटर्न आइसकेपछि त ट्रेडरहरूले अहिलेको अवस्थामा त प्रफिट बुक त गर्ने नै भए हैन। त्यस कारणले गर्दा पनि आज अब केही सप्लाई चाहिँ देखिएको छ मार्केटमा। सुरुवाती समयमा हामीले कारोबार रकममा पनि वृद्धि भएको देख्न पाएका थियौँ अनि त्यस पछाडि कारोबार रकमका साथसाथै मार्केट पनि बढेको देखेका थियौँ, तर अन्तिम समयमा मार्केट घट्दै गर्दा कारोबार रकममा पनि गिरावट हुँदै गएको छ, जुन कुरा चाहिँ एउटा हाम्रो लागि पोजिटिभ पनि हो। अनि अब अहिलेको अवस्थामा मार्केट हेर्ने हो भने अब आगामी दिनमा बजारको लागि सकारात्मक कुराहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा पनि धेरै दिनसम्म मार्केट चाहिँ अब नेगेटिभ नै हुन्छ जस्तो चाहिँ देखिएको छैन। अब बाँकी कुरा चाहिँ हामीले आगामी दिनमा छलफल गर्नेछौँ। मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ। अब भोलि बिहिबार रहेको छ। अब भोलि बिहिबार नै तपाईहरुले चाहिँ इन्ट्री गर्ने कि नगर्ने भन्ने विषयको बारेमा चाहिँ भोलिको कारोबार दिन चाहिँ जसरी पनि हेर्नुपर्ने देखिएको छ है त। मैले हिजोकै भिडियोमा पनि तपाईहरुलाई भनेको छु कि भोलिको दिनमा मार्केटमा इन्ट्री गर्दा रिस्क हुन सक्छ। अब तपाईहरुले रिस्क नै लिएर इन्ट्री गर्ने चाहना देखाउनु भएको छ भने तपाईहरु त्यही अनुसार जान सक्नुहुन्छ। त्यही अनुसार जाँदै गर्दा हामी स्टप लसको एकदमै लगाउन आवश्यक रहने गर्दछ भनेर मैले हिजो अस्तिकै भिडियोमा बारम्बार भन्दै आइरहेको छु हैन। अब एउटा स्ट्रङ कन्फर्मेसन हामीले एउटा मार्केट बढ्छ नै भन्ने किसिमको आधार सबै इन्डिकेटरहरूबाट चाहिँ प्राप्त गरिसकेपछि अनि त्यस पछाडि चाहिँ मार्केटमा अलिकति जोखिम पनि कम हुनेछ अनि ट्रेडको लागि हामी इन्ट्री गर्न सक्नेछौँ भन्ने किसिमको कुराहरू पनि हामीले गरिरहेका छौँ। भनेपछि अब भोलिको दिनको लागि पनि हामीले इन्ट्री गर्ने दिनको रूपमा भन्दा पनि अब पर्ख र हेरको अवस्थालाई नै फलो गर्दा चाहिँ अब बेटर हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। किनकि मार्केटको आजको यो गिरावटले चाहिँ त्यस्तो राम्रो पोजिटिभ सिग्नल चाहिँ दिएको छैन के हैन, पोजिटिभ सिग्नल दिएको छैन। त्यस कारणले गर्दा अब भोलि साताको अन्तिम कारोबार दिन पनि हो हैन। अब शुक्रबार शनिबार मार्केटको लागि के कस्तो प्रभाव पार्ने न्युजहरू आउँछन् हैन, आउन सक्ने सम्भावना पनि बढिरहेको छ। किनकि अन्तिम अन्तिम सातातिर आइसक्यो हामी, अब ब्याजदरको कुराहरू आउन सक्छ हैन, मौद्रिक नीतिको पनि लगभग अन्तिम तयारीमा रहेको छ राष्ट्र ब्याङ्क। भनेपछि ती कुराहरूलाई चाहिँ हेरेर हामीले अब मार्केटमा चाहिँ एउटा छुट्टै किसिमको रणनीति गराउन सकिने अवस्था हुनेछ। त्यस कारणले गर्दा चाहिँ बढी एग्रेसिभ नहुनु होला नै भन्न चाहन्छु। र अब तपाईहरुले चाहिँ हिजोकै दिनमा किन्नु भएको थियो, आज इन्ट्राडेमै किन्नु भएको थियो भने पनि तपाईहरु त्यस्तो धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। अब सपोर्टको एरियाहरू हेर्नुहोस् हैन, जब बजारले सपोर्टको एरिया हेर्दै गर्दा तपाईहरुले महत्त्वपूर्ण सपोर्टको एरिया भनेको चाहिँ अब 2087 को बिन्दुलाई चाहिँ मान्नुपर्ने हुन्छ। अब त्यो एरियालाई पनि भत्काएर तलतिर जान खोज्ने अवस्था देखियो भने त्यही अनुसार स्टप लस गर्न पर्ने पनि हुनसक्छ है त। तर अहिलेको अवस्थामा कम्पनीहरूको सेयर मूल्य त्यस्तो धेरै नै नबढिसकेको हुनाले चाहिँ तपाईहरुले स्टप लस गर्ने भन्दा पनि अब अहिलेको समयमा चाहिँ पर्ख र हेरलाई नै फलो गर्दा चाहिँ बेटर होला। किनकि कम्पनीको सेयर मूल्य धेरै बढिसकेको छैन, मार्केट बढ्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले अहिलेको अवस्थामा घाटामा सेयर बिक्री गर्नुभन्दा पनि एउटा होल्ड नै गरेर बस्नु चाहिँ बेटर हुनसक्छ है त। तर अब जो साथीहरू अलिकति रिस्क लिन चाहनुहुन्न, स्ट्रङ कन्फर्मेसन कुरिरहनु भएको छ भने उहाँहरूले के गर्नु पर्यो त, उहाँहरूले अहिलेको अवस्थामा चाहिँ भोलिको कारोबार दिनलाई पनि तपाईहरुले पर्ख र हेरकै रूपमा चाहिँ लिनु पर्यो है त। हामीले यस्तो किसिमको अवस्था आउन सक्छ भन्ने कुराको बारेमा चाहिँ पहिले नै सचेत थियौँ, त्यस कारणले गर्दा चाहिँ हामीले मार्केटमा इन्ट्री गरेनौँ है त। यो कुराहरूलाई चाहिँ बुझ्नु पर्यो। र साथीहरू भोलिको भिडियोमा चाहिँ हाम्रो भेट होला, त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै।